ल बस्नु, छिटो ढिलो भइसक्यो।
11 बजिसक्यो, पैसा भ्याइँदैन।
त्यही त।
12 बजीदेखि बन्द होला।
किन त्यति छिटो बन्द
खोइ त्यसो भन्छ यिनीहरू।
हुँदैन होला हौ? दिनभरि देख्छु त बेलुकैसम्म।
दिनभरि
दिनभरि कुनमा? एनएमबीमा होइन, एनआइसीमा पनि हुन्छ त कतिजनाको त। ल है साथीहरू, बिहान एकचोटि काम गरेर आएँ, अनि त्यस पछाडि दिउँसोको यो घाममा ज्याकेट स्याकेट लाएर म हिँडेँ है साथीहरू काम गर्न।
दिनभरि हिजो अस्ति त्यसो
खासमा चाहिँ टाउकोमा छ, उहाँहरूलाई एनएमबीमा भत्ता थाप्नुलाई पुर्याउनु पर्नेछ। छिमेकी नै हुनुहुन्छ उहाँहरू। अनि त्यस पछाडि म काम गर्छु, दिनभरि काम गर्छु। अब घरै नआइकन काम गर्ने हो साथीहरू। पैसा भटाभटी कमायो भने त घर आउनु मन लाग्दैन त। पैसा भएन भने चाहिँ फेरि घरमा गएर बुल्याङ्ग लडिरहँ जस्तै लाग्छ साथीहरू मलाई। यस्तो अल्छी लाएर आउँछ, पैसा चाहिँ भएन भने चाहिँ एकदमै झ्याउला। कमाइ भयो भने चाहिँ जोड जाँगर लाग्छ फेरि। बेलुका आँखा देखिन्जेल अँध्यारैसम्म काम गर्नु मन लाग्छ साथीहरू।
फोटा खिच्छ।
हजुर, भिडियो गर्दैछु, तपाईँहरूलाई नि युट्युबमा हालिदिन्छु म। आमाहरू हाँस्दै हुनुहुन्छ, आमा र बुवा खिच्दैछ भन्दै मरिमरि हाँस्दै हुनुहुन्छ। ठुल्दाइ चाहिँ चुप लाग्नुहुन्छ साथीहरू। तरहरा जाँदैछु।
बनाएर राख्नु फोटामा,
हजुर,
पछि बनाएर राख्नु कि फोटा।
होइन, युट्युबमा हुन्छ,
हो त, फोटा राखो भने नि
जिन्दगीभरि अब सधैँलाई हुन्छ।
ए कल्पना, भोलि नाके बिच कोठामा आऊ ल, बिहान र दिउँसो कतिखेर भ्याउँछौ?
हजुर हजुर, कहाँ कहाँ भन्नुभयो बुवा?
मेरो जुङ्गावाला फोटो खिचेर राख न, कस्तो रहेछ ल।
ए ल ल ल ल, ए हुन्छ हजुर।
एउटा माइलाले बनाएर राखेको रहेछ कि, त्यसमा अरू राम्रो बनाएर राख्न मन लाग्छ।
ए ए जुङ्गा भएको।
पहिलाको क्या बुवाको माथि
ए बोनी भयो साथीहरू, मेरो बोनी 40 रुपियाँ, 10 रुपियाँ फिर्ता दियो नि तपाईँले। आउँदैछ, तिरपलहरू टाँग्दैछ, भर्खरै मेला चाहिँ सुरु हुँदैछ साथीहरू।
को नीचे चले थियो।
मेला भर्खर सुरु हुँदैछ। मिठो मिठो गुलियो गुलियो चक्लेट मिठाईहरू, जेरीहरू मिठाईहरू पाक्दैछ साथीहरू। ड्याङ्क। गर्मी छ, घाम पनि लागिराखेको छ।